काठमाडौँ महानगरपालिकाले यो बानेश्वरको यो आर्क ब्रिजमा राखेको गमलाहरूले निकै नै शोभा चाहिँ बढाएको छ। मलाई पनि मन पर्यो है, राम्रो छ। अब यो राख्दै गर्दा हरेक काम गर्दाखेरि छ नि, त्यसमा कति खर्च लाग्यो त, त्यो खर्च विवरण पनि सार्वजनिक गर्दै गरेदेखि चाहिँ सुनमा सुगन्ध हुने थियो। त्यो गमलाभन्दा बढी चाहिँ प्रचार प्रसारमा पो खर्च भयो कि भन्ने पनि शङ्का छ है। हुन त युट्युबरहरूले निःशुल्कै प्रचार प्रसार गर्यो होला, पैसा त परेन होला, तैपनि कति कस्ट लाग्यो त त्यो गमलाहरू राख्दाखेरि होइन, जानकारी पाएदेखि राम्रो हुन्थ्यो कि। अनि हरेक काम हरेक प्रोजेक्ट जति पनि भएको छ नि त्यसमा यति कस्टले बन्यो है भन्ने पनि थाहा पाउनु पाए जनतालाई एकदम रमाइलो हुन्थ्यो कि ओहो यति पैसामा बन्दो रहेछ, यति पैसामै यति राम्रो हुँदो रहेछ भनेर थाहा हुन्छ नि त होइन। मान्छेहरूले रक्सी खाएरै कति पैसा उडाएको हुन्छ, एक उस्तै धनी मान्छेले त एक दिनको रक्सी नखाए पनि हुने रहेछ भनेर चेतना आउँछ कि होइन, यति रुपियाँले यति बन्छ भनेर। त्यति गमला राख्नु खर्च चाहिँ कति भएको रहेछ कसैलाई थाहा भएदेखि लौ लौ जानकारी दिनुहोस् त, तपाईँहरूलाई थाहा छ भने कति रुपियाँ खर्चमा त्यति गमला बनाएको रहेछ भनेर। निकै राम्रो छ। माथि यो तल म ठ्याक्क बिर्सेर तलबाट सेल्फी लिएँ है। माथि गमलाहरू निकै राम्रो थियो है। यो ब्रिजमा निकै नै राम्रो गमला। कस्ट चाहिँ कति लाग्यो होइन, हरेक कामको एउटा यति लाग्यो भनेर भन्ने गरेदेखि चाहिँ अलि राम्रो हुन्थ्यो कि अझ सुनमा सुगन्ध हुन्थ्यो होला।